एकजना अभिभावकले यहाँ जिज्ञासा राख्नुभएको छ, मेरो बाबु 9 इयरको बोय हो, खालि खुट्टा दुख्छ भन्छ, के गर्ने होला भनेर भन्नुभएको छ। तपाईँको यो बच्चाले यो घुँडा पिँडौला आँख्लाहरू दुख्छ भन्यो भने तपाईँको बच्चालाई यो ग्रोइङ पेन हुन सक्ने सम्भावना छ। यस्तो बच्चाहरू दिनभरि एकदमै एक्टिभ हुन्छन्, खेल्ने कुद्ने गर्छन्, तर राति भएपछि खुट्टा मसाज गरिदेऊ, घुँडा दुख्यो, पिँडौला दुख्यो भनेर कहिलेकाहीँ सिभियर पेन भएर रुने पनि गर्छन्। त्यो भएर यस्तो अवस्थामा क्याल्सियम भिटामिन डीहरू दिएर ट्रिटमेन्ट गर्न सकिन्छ। धेरै दुखेमा पेन किलर मसाजहरू, त्यो जुन मलमहरू हुन्छ मसाज गर्ने, त्यसले पनि गर्न सकिन्छ। कहिलेकाहीँ यो भाइटामिन डी डेफिसियन्सीहरू, क्याल्सियम डेफिसियन्सी भयो भने पनि हुनसक्छ। त्यो डक्टरले कन्डिसन हेरेर क्याल्सियम भिटामिन डी लेभल पनि चेक गर्न सकिन्छ। तर मेन भनेको अब अरू रोगहरू पनि छ कि छैन। अब ज्वरो आउँछ, यो आँख्लाहरू, घुँडाको आँख्लाहरू, यो जोइन्टहरू सुन्निन्छ, जोइन्ट पेन साह्रै नै हुन्छ, डेमा पनि हुन्छ, उसको मोबिलिटीलाई नै असर छ भने त अब हामीले अरू कुनै प्रकारको बाथ रोगहरू हो कि, बच्चाहरूमा पनि विभिन्न प्रकारको बाथ रोगहरू हुन्छ, त्यो जाँच गर्नुपर्ने हुन्छ। तर तपाईँको कुरा सुन्दाखेरि बच्चाको उमेर समूह हेर्दाखेरि तपाईँको बच्चालाई यो ग्रोइङ पेन हुने प्रबल सम्भावना छ।